नमस्कार, म अर्जुन गेवाली। हिजो जो सबैभन्दा उग्र अब राज संस्था विरोधी भन्दा पनि यिनीहरूका व्यक्तिगत टीका टिप्पणी र कुनै राजनीतिक चरित्रका थिएनन्, जस्तो माधव नेपाल, बाबुराम, प्रचण्ड, यिनीहरूले राजा ज्ञानेन्द्र शाहप्रति गर्ने टिप्पणी, यिनीहरूका लेखाइ बोलाइ एउटा के भन्दा टोले गुन्डाको भन्दा माथि चाहिँ थिएन। यी सबैभन्दा उग्र, किनभने त्यत्रो अब जो दरबार हत्याकाण्ड भयो त्यो एउटा पारिवारिक मात्रै थिएन, किनभने यो 21औं शताब्दीको हो कि यो हिजोको कोत पर्वको समयको भण्डारखाल पर्वको समयको जस्तो होइन। दुईटा सैनिक गण छन् होइन, तपाईँको 4-5 हजार सेना छ, राजाको एडिसी छन्, सबै छन्। त्यस्तो ठाउँमा एउटा भूरणनीतिक टकरावबाट भएको घटनालाई यिनीहरूले सधैँ के गर्यो भन्दा तपाईँको चाहिँ एउटा परिवारलाई जोडेर सधैँ जार्गन खडा गर्नेमा सबैभन्दा बढी यो प्रपगण्डा गर्नेमा प्रचण्ड, माधव नेपाल र यो बाबुराम नै हुन् होइन। बरु यसमा यस्तो खालको निकृष्ट प्रोपागन्डामा बरु ओली त्यति होइन, उनका पछिल्ला अभिव्यक्तिहरू एकीकरण विरुद्ध देखिए पनि त्यस्तो चाहिँ तपाईँको बरु कङ्ग्रेसका मान्छेहरू पनि यस्तो निकृष्ट त्यही गगन थापा जस्ता एक दुईवटा तपाईँको चाहिँ उग्र तपाईँको एनजिओ कर्मीहरू बाहेक खासै होइनन्। यी सबैभन्दा उग्र हुन् यिनीहरू। अहिले अब यो घटनापछि उनीहरूका मुखबाट नै आइरहेको छ, राजाले सहमति बिना उहाँले आउने इच्छा जाहेर चाहिँ गर्नु भएन भन्ने कुरा तिनटैबाट, माधव नेपाल, प्रचण्ड र बाबुरामबाट आयो। किन माधव नेपाल फेरि यिनीहरू एउटै केन्द्रका हुन् होइन। माधव नेपाल पनि Indian intelligence agency connected western र तपाईँको के भन्दा प्रचण्ड बाबुराम पनि Indian intelligence agency connected western होइन। यी तिनटै के भन्दा एउटै उसबाट आयो। त्यो के भन्दा कम्युनिस्ट त यिनीहरूको त एउटा आवरण मात्रै हो। यो अर्को के हो भने यहाँ एउटा तपाईँको चाहिँ के भन्दा खतरनाक समूह छ, त्यसले सधैँ के गर्यो भन्दा तपाईँको माओवादी हिंसालाई दरबारसँग जोडेर प्रोपागन्डा गर्यो होइन। तपाईँको प्रोपागन्डा गर्यो र तपाईँको के भन्दा उनीहरूको प्रयोगको सिद्धान्त विभिन्न पार्टीले आफ्नो अनुकूल गर्न खोजे त्यहाँनिर। किनभने अब अहिलेकै राष्ट्रपति हुन्, माओवादीको परमधाम निर्मल निवास भनेर अभिव्यक्ति दिने त रामचन्द्र पौडेल गृहमन्त्री हुँदा, यो हामीले पुराना कुरा बिर्सने भएर हो होइन, दिने त यिनै हुन् नि। अब त्यो वास्तवमा थिएन, किनभने जस्तो माओवादीसँग तपाईँको के भन्दा वार्ता गर्न राजा वीरेन्द्रले त भाइ धीरेन्द्र र दिलीप रायमाझीलाई पठाउनु भयो, एकदम प्रश्न छ होइन। दिलीपजी त अहिले पनि हुनुहुन्छ। दरबार हत्याकाण्डमा तपाईँको जुन के भन्दा अब भाइ धीरेन्द्र चाहिँ मारिनु अब होइन। अब उहाँ किन मारिनु भयो? जस्तो तपाईँको जुन धीरेन्द्रलाई समेत उनीहरूले किन छोडेनन् भन्दा जसले दिपेन्द्रको मुकुन्डो तपाईँको चाहिँ लगाएर आएको थियो त्यो उहाँले त्यसलाई उगार्दाखेरि त मान्छे चाहिँ के भन्दा ठ्याक्क चिनियो, चिनिएपछि त उनीहरूको त्यो निशानामा उहाँ पर्नुभयो। अहिले चाहिँ अब दिपेन्द्रको मुकुन्डो लगाएको चिनियो भनेपछि निशानामा चाहिँ के भन्दा उनीहरूले धीरेन्द्रलाई पनि चित्याए होइन। त्यो लुकेको कुरा होइन, त्यो त्यत्रो घटनामा त्यो जिम्मेवारी चाहिँ प्रधान सेनापति र दरबारको सैनिक सचिव र एडिसीहरूले लिनुपर्छ होइन। यिनीहरू भागेर चाहिँ के भन्दा त्यो चाहिँ उम्कन पाउने ठाउँ छैन। अब किनभने मुख्यतः प्रधान सेनापति, दरबारको सैनिक सचिव र राजाको एडिसीहरू यसमा जिम्मेवार हुन्छन् नै होइन। त्यो घटनाक्रममा त्यो एउटा कथा कुथुङ्ग्री रचेर तपाईँको के भन्दा यसका जति यसलाई ढाक्न खोजे पनि त्यो ढाकिने चाहिँ सम्भावना चाहिँ के भन्दा छैन है। अब पहिलो राष्ट्रपतिको प्रस्ताव राखिसकेपछि त्यति बेला वीरेन्द्रले यो कसले चलाएको छ होइन। यदि राजा वीरेन्द्र रहेको भए माओवादी के भन्दा लिट्टे हुन्थ्यो होइन। तर यहाँ आफूलाई चिनिया आवरणका पत्रकार भन्ने अरूले त प्रोपागन्डा गरे गरे होइन, त्यही तपाईँको चाहिँ जसले माओवादी तपाईँको हिंसा चलायो, विशेष त अमेरिकनहरूले नै सार्वजनिक गरेको सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स, त्यससँग जोडिएकाहरूले यो वीरेन्द्रसँगको अघोषित कार्यगत एकता माओवादीको राष्ट्रियताको प्रश्नमा भनेर यस किसिमले प्रोपगन्डा गरे। अब तपाईँको जनतामा त्यही किसिमले ल्यायो। माओवादीको वीरेन्द्रसँग अघोषित कार्यगत एकता भनेर लए यिनैले नै होइन। त्यसमा अझ सबभन्दा बढी चिनिया आवरणका छन् कि मैले यो यिनीहरूको पर्दाफास गर्नै पर्छ, किनभने सबभन्दा डरलाग्दा हुने यिनीहरू क्रिमिनलै हुन् क्या। मैले यो क्रिमिनल शब्द ल्याएँ, यिनीहरू क्रिमिनलै हुन्। अब त्यो थिएन होइन। एकातर्फ यिनीहरूले वीरेन्द्रसँग अघोषित कार्यगत एकता भनेर ल्याए, अर्कोतर्फ यिनीहरूले के भन्छ दरबार हत्याकाण्डमा तपाईँको पुरै एउटा पारिवारिक अन्तर्विरोध देखाएर बाह्य षड्यन्त्र पनि ढाक्ने र इन्टरनल तपाईँको सुरक्षा संयन्त्रको घुसपैठको षड्यन्त्र पनि ढाक्ने, विशेष त प्रधान सेनापति र दरबारको सैनिक सचिवको त्यो त प्रधान सेनापति र दरबारको सैनिक सचिव एडिसी संलग्न नभए त दरबार हत्याकाण्ड हुनै सक्दैन। तर यो विषय यिनीहरूले कहिले पनि उठाएन क्या, होइन। त्यो पनि अझ चिनिया आवरणका भन्नेहरू, किनभने यिनीहरूले त्यो एउटा कन्सपिरेन्सी थ्योरी राम्रैसँग प्रयोग गरे। अब त्यति बेला के भन्दा सूचना अब उनीहरूकै थिए, मिडियाहरू पनि सबै। यो डरलाग्दो छ कि त्यो अहिले पनि गरिरहेको छ होइन। त्यो अहिले पनि त्यो गर्न चाहिँ कोसिस चाहिँ गरिरहेको छ, हामीले मसिनसँग हेरेका छौँ होइन। तर यो युग यस्तो भ्रम दिएर दिइने युग होइन, यो बुझिराख्नु हो। त्यसकारण यो दुइटै कुरा गलत हो। माओवादीको दरबारसँग अघोषित कार्यगत एकता भन्ने पनि गलत हो। जस्तै यो कङ्ग्रेसलाई पनि पऱ्यो होइन। कङ्ग्रेसले कहिले सेना बुझेन, सेना राजा बिचको अन्तर्विरोध त कहिले पनि कङ्ग्रेसले बुझ्ने कोसिस गरेन। अनि सेना राजाको हुन्थ्यो भने त न दरबार हत्याकाण्ड हुन्थ्यो न गणतन्त्र घोषणा हुन्थ्यो, होइन। यो दुइटै हुने थिएन नि त होइन। तर त्यो अन्तर्विरोध त कङ्ग्रेसले कहिले पनि बुझेन। जब माओवादीको नसो नै सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स छ भनेपछि त्यहाँ सेना प्रयोग गर्दाखेरि के हुन्थ्यो? राजाले त त्यो कुरा बुझ्या भएर नगरे हो नि त। यसलाई तपाईँको काङ्ग्रेसले कसरी प्रचार गर्यो भन्दा माओवादी भनेको दरबारले चलाएको छ भनेर यो प्रचार काङ्ग्रेसीहरूले गरे क्या होइन। काङ्ग्रेसीहरूले गरेको प्रचार चाहिँ यो त्यो त फरक थियो होइन। राजाको सेना हुन्थ्यो भने त दरबार हत्याकाण्ड किन हुन्थ्यो? राजाको सेना भएको भए त दरबार हत्याकाण्डै हुन्थेन, राजाको सेना भएको भए त गणतन्त्र घोषणै हुन्थेन नि। यो त के भन्दा सबुत प्रमाण छैन र। 58 जेठ 19 को दरबार हत्याकाण्ड र 64 तपाईँको चाहिँ के भन्दा जेठ 15 को गणतन्त्र घोषणा त सबुत प्रमाण छ नि। सेना राजाप्रति एकीकरणको लिगेसीको रक्षाप्रति सेना इमान्दार हुन्थ्यो भने त त्यो घट्नै घट्ने थियो। त्यसले सेना त के भन्दा राजाको थिएन नि, उनीहरूले राजाको निजी जस्तो त्यो व्याख्या गरेको। किनभने त बीपी कोइरालाको स्कुलिङै त्यस्तै छ होइन। नेपाल एकीकरण विरुद्ध छ र सेनाप्रतिको स्कुलिङ नै त्यस्तो स्कुलिङ छ, त्यो स्कुलिङबाट आए। तर त्यो दुइटै कुराहरू गलत थिए। अब बाहिर जो माओवादीले दरबारसँग जोड, आखिर तपाईँको चाहिँ के भन्दा राजा ज्ञानेन्द्रलाई पुरै दानवीकरण गरेर घर घर भित्ते लेखनसहित लैजाने त माओवादी हो। त्यो माओवादी कसरी सम्बन्धित छ होइन? अब जहाँसम्म तपाईँको सेना प्रयोगको कुरा त के हो भन्दाखेरि सेना प्रयोग त विधिवत हुने हो, विधि प्रक्रिया मार्फत सेना प्रयोग हुने हो नि त। फेरि सेनाभित्र त विभिन्न शक्ति छ, त्यो विभिन्न शक्ति हुँदाखेरि फ्रन्टमा सेना प्रयोग गर्दाखेरि त के भन्दा त्यति बेलै विदेशी सेना आउन सक्ने अवस्था हुन्थ्यो। त्यो भएर त्यो तपाईँको विचार गरेर त्यति बेला माओवादी विरुद्ध सेना प्रयोग नभएको कुरा हो। किनभने आखिर सेना त्यसमा दुईतिरै खेलेको छ होइन। सेना तलमाथि हुने बित्तिकै त के भन्दा विदेश सेना आउँछ, त्यो कुरा त राजाले चाहिँ के भन्दा बुझिया भएर नगरेको नि त। त्यसलाई माओवादीसँग अघोषित दरबारको एकता भनेर यहाँ प्रचार गरियो होइन। यो प्रचार गर्नेमा यी शैतानी मिडियाहरू छन् है। किनभने अहिले पनि साक्षी नै हुनुहुन्छ, दिलीपजी त अहिले पनि हुनुहुन्छ। किन वीरेन्द्रले त्यत्रा सैनिक जनरलहरूलाई विश्वास नगरेर एउटा सहसेनानीलाई किन गर्नुभयो त? त्यति बेला त उहाँ त सहसेनानी हुनुहुन्थ्यो, जनरल पनि भइसक्नु भएको थिएन, त सफाइ नै हुन्थ्यो वीरेन्द्र रहेको भए माओवादी, यो रहने नै थिएन। अब यहाँ त कसरी प्रचार गर्दा त्यो पनि चिनिया निकट भन्नेले प्रचार गरिदिएको। अब वीरेन्द्रसँग अघोषित कार्यकर्ता एकता भनेर प्रचार गरिदिएको। सम्भव त उनीहरूलाई पनि त्यही पर्या होला, मानसिक त उनीहरूलाई पनि त्यही पर्या होला, किन त्यस्तै मान्छे उनीहरूका नजिक छन्। त्यसले यो क्रिमिनलहरूको घेरा तोड्नै पर्छ, किनभने यिनीहरूले धेरै चाहिँ भ्रम चाहिँ छरेका छन्, होइन। अब अहिले जो प्रचण्ड बोले, पहिला माधव नेपाल बोले, त्यसपछि बाबुराम बोले, त्यसपछि प्रचण्ड बोले। प्रचण्ड त्यो पात्र हुन् जो दरबार पस्न खोजेका थिए, होइन। अब योभन्दा फेरि झन् तपाईँको झन् अब उही अघोषित कार्य एकता भन्न सक्छौँ, होइन, किनभने यो कुरा त अहिले होइन वामदेव गौतमले नै खोल्नु भएको छ, होइन। उहाँ 71 सालमा उप प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्थ्यो सुशील कोइरालाको क्याबिनेटमा। पृथ्वी जयन्तीको उसमा दिल्ली बजारको भोजन गृहमा कार्यक्रम भएको छ त्यति बेला। अब पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानमा जस्तो हाम्रो मेरो सहकर्मी मित्र हुनुहुन्थ्यो पेशल निरौलाजी, खगेन्द्र सिटौला, अब हाम्रो भरत बस्नेत दाई, त्यो छलफल भयो, कला बोलाउने भन्ने भयो, होइन। ठिक छ, अब वामदेव गौतमका अरू कमी कमजोरी होला नि, तर उनी के भन्दा अब राजा महेन्द्रले देश बचाएकै हो भनेर एउटा खुल्ला बोल्ने मान्छेमा वामदेव र सिपिजी हो। अब अहिले उप प्रधानमन्त्री गृहमन्त्री पनि भयो हुनाले वामदेवजीलाई बोलाउँदा ठिकै होला भने। अन्त त उहाँहरूले वामदेवजीलाई बोलाउनु भयो। त्यसपछि अर्को अतिथिको रूपमा खुमबहादुरजी हुनुहुन्थ्यो, त्यहाँ खुमबहादुर खड्का हुनुहुन्थ्यो। र त्यही वामदेवजीले भन्नुभयो, किन मैले 14 पटक रोल्पामा प्रचण्डसँग कुरा गरेर दर्शन भेट मागेको हुँ, उहाँहरूले दिनु भएन। अब तपाईँको इन्डियनसँग पनि जोडिया छ, डिएफआइडीसँग पनि जोडिया छ, अमेरिकनसँग पनि जोडिया छ, नाम माओवाद छ भनेपछि त्यो एउटा तपाईँको के भन्दा आतङ्ककारी समूहलाई सँग तपाईँको अब दरबारले अर्थात् उसले चाहिँ त्यो बिना तपाईँको प्रक्रिया, जस्तो प्रक्रियाभन्दा बाहिरबाट तपाईँको त्यस किसिमको सम्बन्ध भयो भने त त्यसले त के भन्दा अन्तर्राष्ट्रिय रूपमा त त्यसले के भन्दा राजालाई राम्रो त गर्नु थिएन, होइन। त्यसकारण सम्भवतः त्यसै धेरै अध्ययन गरेर होला त्यो तपाईँको किन कसले चलाएको छ भन्ने कुरा त उहाँहरूले के बुझ्नु भएको थिएन र। हो पावर चेकअपका निमित्त अब उनीहरूका गतिविधि बुझ्नका निमित्त आफ्नो सूत्र प्रयोग गरेर त्यो इन्फर्मेसन लिने एउटा कुरा भयो, तर यो ठ्याक्कै कोसँग अन्तर सम्बन्धित छ भन्ने कुरा उहाँहरूले नबुझेको त होइन। त्यो भएर उहाँ के भन्दा किक आउट भयो। यो त झन् प्रचण्ड पस्न खोजेकै हो, होइन। अब त एउटा तपाईँको यत्रो मान्छे मारेर आएको, नेतृत्व गरेको, त्यो पनि तपाईँको आवरण माओको छ, काम चाहिँ के भन्दा इन्डो वेस्टको मिसनमा आएको छ, होइन। त्यसलाई तपाईँको चाहिँ के भन्दा इन्ट्री दिने कुरा त हुँदैन थियो, होइन। सामान्य कसैले पनि दिँदैन क्या त्यस्तो इन्ट्री। अब त्यसपछि सबभन्दा बढी राजा ज्ञानेन्द्र विरुद्ध अभिव्यक्ति दिने यी तीनजना पात्र हुन्, बाबुराम, प्रचण्ड र माधव नेपाल। अब तिनटै के भन्दा रससँग पनि वेस्टर्नसँग पनि जोडिएका हुन्। अब बाबुराम र माधव नेपालजीको त प्रश्न खुल्लै छ, माधव नेपालजीको त युनिफिकेसन चर्चदेखि लिएर सबै खुल्ला छ, बाबुरामजीको पनि खुल्ला छ, प्रचण्डजीको पनि खुल्ला छ। त्यसैले राजाले यो सन्देश अब प्रचण्ड पनि बोले, सम्भवतः अब उनीहरूले के महसुस गरे होलान् भने मलाई यहाँ लाग्छ यिनीहरू अहिले किन यी सबभन्दा उग्रहरू बोलिरहेछन्, यो किन, जस्तो कङ्ग्रेसहरू यसमा प्रतिक्रिया दिएको छैन। अब यिनीहरूलाई सुरक्षा चाहिएको छ यी अपराधीहरूलाई, यी त अपराधी हुन्, होइन। र राजाले यिनको रक्षा कवचको रूपमा कुनै पनि रूपमा फस्नु हुँदैन। राजा अब यस प्रकारका अपराधीहरूको रक्षा कवचको रूपमा कसैले प्रयोग गर्न खोजेको छ, अथवा त्यो हिजो धोका दिने सेनाको तपाईँको चाहिँ त्यो इन्डो वेस्ट लबीले पनि प्रयोग गर्न खोजेको छ भने अत्यन्त सचेत रहनुपर्छ। किनभने अब तपाईँलाई गल्ती गर्ने छुट छैन। एउटा मात्रै गल्ती भयो भने यिनीहरूले अशरफ घानी या दलाई लामा बनाउँछन्। मैले देखेको त्यो होइन, ठ्याक्कै अशरफ घानी या दलाई लामा बनाउँछ। किनभने सञ्जाल सबै उनीहरूको छ होइन, उनीहरूले त्यो किसिमले सञ्जाल चाहिँ के भन्दा निर्माण गरेका छन्। त्यसले यो सञ्जाल जबसम्म सेनाले सफा गर्दैन होइन, यो सञ्जाल जबसम्म सेनाले सफा गर्दैन तबसम्म राजाले त्यो जिम्मेवारी लिनु भनेको आत्मघात हो। र यही हो म्यासेज दिएको, वास्तविक म्यासेज यही हो होइन। त्यसले अब माओवादीको के भन्दा इन्डो वेस्टको मात्रै होइन, तपाईँको सेना कनेक्सनको कुरा पनि बाहिर त आएको छ होइन। अब त त्यो कुरा चाहिँ लुकेर त लुक्दैन नि त होइन। इन्टरनल माओवादीको आर्मी कनेक्सनको कुरा पनि त बाहिर आयो नि त, त्यही आर्मी भित्रैबाट बाहिर आयो। हामीले त के भन्दा बाहिर तपाईँको निस्केको उहाँहरूले लेखेका किताब सबै कुराहरू चाहिँ पढेर हामीले निष्कर्ष निकाल्ने हो क्या। किनभने एउटाको अर्कोसँग कति बाजेको छ, इन्फर्मेसन त इन्फर्मेसन हो होइन। हामीले अरू चाहिँ तपाईँको चाहिँ ऊ नै गर्नुपर्ने, किताब त के भन्दा लेखेर फालिदिनु भएको छ तपाईँहरूले बजारमा होइन, हामीले त त्यही पढ्ने नै हो। अब त्यो कुराहरू त बाहिर आयो नि त होइन। भनेपछि यो तपाईँको अवस्थामा होइन, जबसम्म सेनाले यो पङ्क्ति सफाया गर्दैन होइन, किनभने यो एकीकरणको लिगेसी विरुद्ध जे मन लाग्यो त्यो बोल्ने, जे मन लाग्यो त्यो लेख्ने होइन, अनि तपाईँको चाहिँ के भन्दा राजालाई गाली गरेपछि एकदम क्रान्तिकारी भइने, त्यो पङ्क्ति सेनाभित्र पनि छ होइन, सेनाभित्र पनि छ। कोही चिनी आवरणमा होला, कोही इन्डियन आवरणमा होला, कोही वेस्टर्न आवरण होला, छन त सेनाभित्र छ नि त होइन। त्यसलाई पूर्ण रूपमा सफाया नगर्दासम्म तपाईँको जिम्मेवारी त राजाले त लिनुहुन्न, किन भन्दा भोलि फेरि त्यही पङ्क्ति तपाईँको चाहिँ के भन्दा उठाएर फेरि तपाईँको चाहिँ के भन्दा ल प्रतिगमन भयो, यो भयो, ऊ भयो, त्यो सबै सुरु हुन्छ होइन। त्यो त प्रारम्भ त त्यहीँबाट हुन्छ, विदेशी शक्ति त फेरि त्यही मार्फत आउँछ। उनीहरूको उद्देश्य भनेको त के हो भन्दाखेरि सैन्य बेस क्याम्प नै हो नि होइन, सैन्य बेस क्याम्प नै हो नि। सम्भवतः प्रचण्डले राजा बुझ्नु भएको छैन। अनि प्रचण्डले पहिला राजा बुझ्न जरुरी छ, एकीकरण के हो, एकीकरणको लिगेसी के हो, नेपालको कल्चरल हिस्ट्री के हो, त्यो बुझ्न जरुरी छ क्या होइन। उनले यो बुझेका छैन। उनको माओवाद त सिआइएको माओवाद तपाईँको के भन्दा खगेन्द्र सङ्ग्रौला त खुल्ला मान्छे, खुल्ला भन्नुभयो नि उहाँले, म युएसएडको पैसा लिएर मैले माओका सङ्कलित रचना अनुवाद गरेँ भनेर त कान्तिपुरको नेपाल साप्ताहिकलाई अन्तर्वार्ता दिनुभएको छ उहाँले। उहाँ खुल्ला भएको हुनाले बोल्नुभयो, अरूले त्यो पनि बोल्दैन होइन। भनेपछि युएसएडको कर्मचारी पनि प्रचण्ड, अब माओका रचना अनुवाद गर्ने खगेन्द्र सङ्ग्रौला त्यही पढेर आउनुभएको त होला उहाँ, त्यसले त नेपाल त बुझिँदैन नि त, त्यसले नेपाल एकीकरणको लिगेसी पनि बुझिँदैन, अनि एकीकरण के हो भन्ने कुरा पनि बुझिँदैन। त्यसले सेन्टर सेना नै हो। यो अरू तपाईँको चाहिँ बाहिर देखाउने कुरा देखावटी हो। गणतन्त्र त प्रचण्डले ल्याएको त होइन, तर उहाँले त तपाईँको चाहिँ कहिले पनि त्यो यथार्थता त बोल्नु भएन नि त। दरबार हत्याकाण्ड पनि ज्ञानेन्द्रले गरेको त होइन नि, तर उहाँ त कहिले पनि त बोल्नु भएन। गणतन्त्र मैले ल्याएको हुँ, दरबार हत्याकाण्ड तपाईँको चाहिँ के भन्दा ज्ञानेन्द्र लक्षित उहाँले चाहिँ प्रपगण्ड गर्नुभयो। न दरबार हत्याकाण्ड तपाईँको चाहिँ के भन्दा त्यो राजा ज्ञानेन्द्रले गरेर हुने हो त्यो न यो गणतन्त्र प्रचण्डले ल्याएको। भनेपछि उहाँले दिएको म्यासेज के हो भने यो प्रचण्ड, माधव नेपाल र बाबुरामले बुझ्न जरुरी छ, ओलीहरूले बुझ्न जरुरी छ। प्रचण्ड, बाबुराम, ओली, माधव नेपाल जस्ता नेपाल एकीकरण विरोधीको अथवा तपाईँको चाहिँ के भन्दा बीपी कोइरालाको लिगेसी बोकेका, किन बीपी कोइराला पनि नेपाल एकीकरण विरोधी हो। त 33 साल 33 साल भनेको छ नि, त्यो 33 सालको एउटा पार्ट हो कि होइन। उनलाई चाहिँ इन्दिरा गान्धीले बस्न तपाईँको चाहिँ के भन्दा नियन्त्रण रेखा तोकिदिएपछि यहाँबाट राजा वीरेन्द्रले डाक्टर केशरजङ रायमाझीलाई पठाउनु भयो र डाक्टर केशरजङ रायमाझीले कुराकानी गरेपछि सबै कुरा ग्यारेन्टी गरेपछि फर्केको हो। त्यो उहाँको सम्झना र चिन्तन भन्ने पुस्तकमा पनि छ यो कुरा। मैले उहाँको त्यो तपाईँको जुन टेप रेकर्ड मैले यो राखेको छ, त्यो सुरक्षित छ, त्यसमा पनि छ त्यो कुरा। उहाँले नागरिक दैनिकमा लेख्नुभएको पनि छ होइन। त्यसले एकीकरण विरोधी नै हो। त्यो एकीकरण विरोधीको रक्षा कवचको रूपमा यहाँ बुझिराख्नुहोस् है, यो अहिलेको लडाइँ भनेको एकीकरण विरोधी र पक्षधर हो होइन। एउटा यो इन्टरनल लडाइँ, बाह्य होला, बाह्य चाहिँ तपाईँको के भन्छ चिनियाहरूको आफ्नो स्वार्थ होला, पश्चिमाहरूको आफ्नो होला, इन्डियनहरूको आफ्नो होला, त्यो बाह्य भयो होइन। त्यो तपाईँको तिनवटा शक्तिको अन्तर्विरोध आफ्नो ठाउँमा होला। तर नेपालभित्रको इन्टरनल लडाइँ भनेको के हो भन्दाखेरि एकीकरण विरोधी र पक्षधरको लडाइँ हो, आन्तरिक लडाइँ होइन। बाह्य लडाइँ विभिन्न शक्ति केन्द्रको होला। त्यसले सबै के हो भन्दाखेरि बाह्य ऊ देखाएर मात्र इन्टरनल मिल्दैन होइन। अब यहाँ तपाईँको राष्ट्रवादको खोल ओढ्ने होइन, पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि एकीकरणको माथि पनि आक्रमण गर्ने, अनि तपाईँको योगी नारायणनाथमाथि पनि आक्रमण गर्ने, अनि नेपाल एकीकरणको लिगेसीमाथि पनि आक्रमण गर्ने, अनि राष्ट्रवाद देखाउने होइन। अनि तपाईँको नेपाल एकीकरणको लिगेसीको तपाईँको जुन कल्चरमाथि आक्रमण गर्ने, अनि के भन्दा हिन्दू नारा दिने, एउटै हो क्या। जस्तो नेपाल एकीकरण माथि प्रहार गर्ने र हिन्दू नारा दिने दक्षिणसँग जोडिएको छ होइन। नेपाल एकीकरणको तपाईँको के भन्छ पृथ्वी पथ पनि अस्वीकार गर्ने, त्यसको तपाईँको के भन्छ यहाँको नाथान्त धारा पनि अस्वीकार गर्ने, तर राष्ट्रवादको नारा दिने के भन्दा त्यो कम्युनिस्ट आवरणभित्र पश्चिमासँग र कतिपय चिनियासँग जोडिएको छ। त्यो दुइटै एकीकरण विरोधी हो। त्यसले यहाँनिर हो कि हाम्रो लडाइँ, यहाँनिर लडाइँ हो। किनभने एकीकरणको विरुद्ध दिने अनि तपाईँको त राष्ट्रवाद हुन्छ होइन। नेपाल एकीकरणको जगका विरुद्ध मिसन चलाउने होइन, आवरण चाहिँ लगाउने चाहिँ तपाईँको झन् कम्युनिस्ट आवरण लगाउने होइन। अझ बढी हुन्छ भने तपाईँको चिनिया खोल पनि ओढ्ने होइन, अनि त्यो चाहिँ तपाईँको नेसनलिस्ट हुन्छ। यहाँ हो लडाइँ होइन। सेनाभित्र पनि यही हो लडाइँ। किन भन्दा यो देश बीपी पुष्पलाल र राणाहरूले बनाएको देश होइन होइन। यो के भन्दा पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले बनाएको चाहिँ यो लाल पूर्जा हो। यो तपाईँको चाहिँ के भन्दा यहाँ विध्वंस मचाउनेहरूले बनाएको होइन होइन। त्यसले गर्दा यो कुरा चिनियाहरूले पनि बुझ्न जरुरी छ होइन। उहाँहरूले चाहिँ बुझ्न जरुरी छ। उपयोगको तपाईँको थ्योरीले मात्र सबै कुरा चाहिँ हुँदैन। यो कुरा इन्डियनले पनि बुझ्न जरुरी छ, पश्चिमाहरूले पनि बुझ्न जरुरी छ है। प्रचण्डले के बुझ्न जरुरी छ भने, प्रचण्ड, बाबुराम, माधव नेपालहरूले के बुझ्न जरुरी छ भने, यो नेत्र विक्रम चन्ददेखि लिएर मोहन वैद्य, सीपी गजुरेलहरू अथवा यो काङ्ग्रेसभित्रको बीपी भन्नेहरूले पनि यो बुझ्नु, शेखर कोइराला, शशाङ्क कोइरालाहरूले पनि, किनभने तपाईँहरूको बीपी पनि एकीकरण विरोधी हुन्। राम्रो गरी पढ्नु होला, अरू किन पढ्नुपर्छ र? त्यो प्रदीप गिरीले सङ्कलन गरेको बीपी कोइरालाका आधारभूत सङ्कलन जो त्यो रचना छ, अब अहिले त त्यो बीपीको किताब पनि बिक्न छोडेछन्, किन भन्दा अस्ति 50% डिस्काउन्टमा थियो, म अनामनगरमा जाँदा अनि मैले चाहिँ त्यो लिएर आएको छु। बिक्ने भए त 50% डिस्काउन्टमा त राख्दैन थियो त्यो दसैँको उसमा, त्यो बिक्न छोडेछ भनौँ न, किनभने मान्छेलाई अब चाहिँ के भन्दा जानकारी भयो नि त, यो यस्तो रहेछ, भ्रम रहेछ भनेपछि त मान्छेले त बोक्दैन त्यो। त्यसले यो एकीकरण विरोधीहरूको रक्षा कवचको रूपमा राजतन्त्र प्रयोग हुँदैन।
यो यसमा ढुक्क हुनुहोस्, यसमा सेना पनि ढुक्क होस्। जस्तो मैले अहिले चर्चा के भन्दाखेरि तपाईँको सुशीला कार्कीपछि बाबुराम भट्टराईको चर्चा यहाँ सुने होइन। अब त्यतातिर जाने हो भने जाओस्, त्यो त आफ्नो विघटनको यात्रातिर जान्छ भने त्यसमा चाहिँ अब तपाईँको भिरबाट लड्न लागेकोलाई के भन्नु, राम राम भन्ने त हो नि। सुशीला कार्कीको विकल्प बाबुराम हुन्छ क्या? यो हो अहिलेको ग्लोबल पोलिटिक्स होइन। अनि त्यो तपाईँको जिम्मा लिँदैन राजा आउनुपर्ने। त्यसकारण प्रचण्ड, माधव नेपाल र बाबुरामहरूले यो कुरा उ गरे हुन्छ र यो शेखर कोइराला, शशाङ्क कोइरालाहरूले पनि बुझ्दा हुन्छ। एकीकरण विरोधीहरूको रक्षा कवचको रूपमा राजतन्त्रले जिम्मा लिँदैन। यो के भन्दा इतिहास चाहिँ 150 वर्षको होइन कि। र राज संस्था विवादित भएर चाहिँ उसले चाहिँ जिम्मा चाहिँ लिँदैन। त्यो त सबैको एकीकरणको लिगेसी हो होइन। एकीकरणको लिगेसीको जगमा अहिलेको भूराजनीतिक शक्ति सन्तुलन कायम राख्नका निमित्त यो खाली भएको तपाईँको चाहिँ के भन्दा भ्याकुम तपाईँको चाहिँ के हो भन्दाखेरि भर्नका निमित्त मुलुकलाई जहाँ आवश्यकता हो त्यही आवश्यकता उस आवश्यकता अनुसार राख्दा हुन्छ। यहाँको गणतन्त्रवादी र राजतन्त्रवादी छ। बाबुरामले सांस्कृतिक राजा भनेकै हुन्, प्रचण्ड दरबार पस्न खोजेकै हुन्, गिरिजाप्रसादले बेबी किङ भनेकै हुन् होइन। अब तपाईँको 72को संविधान अनुसार कमल थापा र राजेन्द्र लिङ्गदेनजी सरकारमा जानुभएकै हो। को यहाँ गणतन्त्रवादी र राजतन्त्रवादी छ र? तपाईँको चाहिँ यो तपाईँको चाहिँ अर्थहीन बहस चलाउने, त्यसले राजाले दिएको सन्देश के हो भन्दाखेरि यो बहस नचलाऊ, आवश्यकता छ भने त्यो तपाईँको के भन्दा पार्टी र सेना एकीकरणको लिगेसीले एउटा रेफ्रीको भूमिकामा राख्दा हुन्छ होइन। रेफ्रीको भूमिका त हुनु पऱ्यो नि त। कम्तीमा पनि तपाईँको चाहिँ के भन्दा भोलि मैदानमा खेलाडीहरूले दलहरूले गल्ती गर्दाखेरि ए यहाँनिर गल्ती गरिस् होइन, त्यो बेबी किङ र कल्चरल किङ तपाईँको चाहिँ के भन्दा त्यो नवीन समझदारीले रेफ्रीको भूमिका हुन्छ क्या। जस्तो येलो कार्ड, जस्तो फुटबल खेलाडी हुन्छ नि, येलो कार्ड रेड कार्ड खेलाडीले गल्ती गर्यो अथवा त्यो खेलको नियम चाहिँ परिधि चाहिँ नाग्यो भने त्यो देखाउने तपाईँको त्यति अधिकार त भएको हुनु पऱ्यो नि हेड अफ the state. त्यो अधिकारै छैन अनि चाहिँ तपाईँको केही पनि छैन भने त्यो गएर चाहिँ त्यो अपराधको सिग्नेचर गर्ने रक्षा कवचको रूपमा मलाई लाग्छ तपाईँको चाहिँ त्यो जिम्मेवारी उहाँले दिएको म्यासेज त्यही हो। यो किनभने उहाँ त हिजो बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको होइन र गणतन्त्र प्रचण्डले ल्याएको सधैँ यो जार्गन खडा गरियो नि यहाँ। यो कुरा त कमल थापाजी पनि बोल्नुहुन्न, यो अस्वीकार गरेर आएको भनेर त उहाँ बोल्नुहुन्न। उहाँ पनि के भन्दा गणतन्त्र राजतन्त्रको चाहिँ तपाईँको डिबेट, यो त राजेन्द्र लिङ्गदेनजी पनि बोल्नुहुन्न, नवराज सुवेदीजीहरू पनि बोल्नुहुन्न। यहाँ आफूलाई राजतन्त्रवादीहरू पनि कोही चाहिँ तपाईँको चाहिँ बोलेको चाहिँ मैले सुनेको छैन। यो हेर्नुहोस्, किन भन्दा एउटै सेन्टरमा छन् दुइटै, त्यो बोल्ने अधिकार उहाँहरूलाई छैन। गर्दा गर्दै त राज संस्था पुनर्स्थापना संयोजन समितिको उसमा त त्यही बेबी किङको प्रस्ताव चाहिँ त बोकेर कमल थापाजी आउनुभयो अगाडि। त्यसले यो विवादित विषयमा एकीकरणको लिगेसीलाई विवादित गराउने होइन। होला नि कमी कमजोरी तपाईँको जुन त्यो कुरा भनेको त के हो भन्दाखेरि त्यो कमी कमजोरी छैनन् भन्ने कुरा होइन। विशुद्ध तपाईँको के भन्दा गाईको दुधले नै नुहाएको भन्ने चाहिँ होइन, होला नि त्यो कमी कमजोरी। तर के हो भन्दाखेरि देशको आवश्यकता अनुसार निर्विवाद रूपमा व्यवस्थापन गर्ने कुरा उहाँले दिएको वास्तविक म्यासेज चाहिँ के हो भन्दा त्यही हो। त्यसले प्रचण्डजीहरूले आशा नगर्नु होला, बाबुरामजी माधव नेपालजीहरूले आशा नगर्नु होला, ओलीजीहरूले पनि यो आशा नगर्नु होला। गद्दीमा फर्कने तपाईँको न तपाईँहरू जस्तो बेकुफ उहाँहरू हो, लामो अनुभव छ क्या उहाँसँग होइन, त्यो तपाईँहरू जस्तो बेकुफ चाहिँ होइन होइन। उहाँले त दरबार छोड, तपाईँहरूको त अहिले अनुहार चाहिँ कालो निलो छ, तपाईँको चाहिँ त्यो मन नलागेको हाँसो त तपाईँको चाहिँ त्यो त्यसो अमिलो हाँसो हुन्छ नि त्यो तपाईँहरूको हाँसो भनेको त भित्रबाट आएको हाँसो र अनि त्यो के भन्दाखेरि मन नलागेको हाँसो त्यो तपाईँहरूको अनुहारको स्वरूप हेर्दाखेरि नै प्रष्ट हुन्छ होइन। उहाँले त त्यो तपाईँको के भन्छ पत्रकार सम्मेलन गरेर छोड्दा नै हाँस्दै छोडिदिनु भएको छ। हेर्नुहोस् त त्यति बेलाको भिडियो, जनताको नासो जनतालाई होइन, यो राजदण्ड र ऊ चाहिँ सुरक्षित रहोस्, किन सेनाले धोका दियो, प्रष्ट हो होइन, सेनाले धोका दियो। अब दलहरू के भन्दा अब तपाईँको 12 बुँदे मार्फत विदेशीहरूले पक्रिसकेपछि त त्यसपछि उहाँले के भन्दाखेरि प्रेस कन्फरेन्स गरेर खुल्ला रूपमा अन्तर्राष्ट्रिय समुदायलाई पनि तपाईँको चाहिँ के भन्दा सबै कुरा जानकारी दिएर निस्कनु भयो, हाँस्दै निस्कनु भयो। तपाईँहरूको जस्तो अमिलो हाँसो त होइन नि त उहाँको, भित्रदेखि आएको हाँसो। अब अहिले त देख्नुभयो होला नि, त्यही राजालाई गाली गरेर अस्तित्व धान्नु भएको थियो तपाईँहरू। त्यसैले तपाईँहरूको अस्तित्व रक्षाका निमित्त रक्षा कवच भनेर झन् के भन्दा राष्ट्र संस्था त्यो जिम्मेवारी, त्यो सेनाले पनि यो कुरा बुझोस् होइन, सेनाले यो कुरा बुझोस् र पहिला सेनाले आफै भित्रबाट सफाइ गरोस् होइन। सेनाले पहिला के भन्दा आफू भित्रैबाट सफाइ गरोस्। यो त सबै मुभमेन्ट त के भन्दा आखिर आर्मीसँग त जोडिएको छ नि होइन, नजोडिएको त छैन। किनभने संसारका कुनै पनि देशको तपाईँको के भन्दा मूल शक्ति भनेको त सेना हो होइन। त्यसैले सेना, अदालत, प्रहरी, जेल जहाँ हुन्छ वास्तविक राज्य सत्ता त्यही हुन्छ होइन। भनेपछि त अहिले त के भन्दा व्यवस्थापिका पनि छैन, कार्यपालिका पनि छैन, न्यायपालिका पनि छैन। यो अहिलेको पछिल्लो पछि त भनेपछि सबै पावर त कहाँ छ त भन्दा पावर त सेनासँग छ। र भू राजनीतिक शक्ति सन्तुलनका निमित्त होइन नेपाल अर्को तपाईँको के भन्दाखेरि राजाले यो सेनाले बुझ्नुपर्ने कुरा, कुनै किताबमा गएर राजाले जिम्मा लिनु, जस्तो कुनै किताको अनुकूलको जिम्मा लिने भए त उहाँले त्यति बेला बेबी किङ स्वीकार्नुहुन्थ्यो होला नि होइन, किन्तु अमेरिकी किताबबाट आएको थियो, स्वीकार्नु भएन नि त। त्यसपछि बाबुरामले सांस्कृतिक राजा बोलेका थिए, त्यो इन्डियन किताबबाट आएको थियो होइन, उहाँले स्वीकार्नु भएन नि त होइन। जस्तो चिनिया किताको सीमानुक थियो होला। त्यसकारण राजा कुनै पनि किताको रक्षा कवच भएर राजाले जिम्मा लिनु, यो सेनाले बुझोस्। राजाले जिम्मा लिने भनेको नेपाल एकीकरणको रक्षाको जगमा हो राजाले जिम्मा लिने। र राजाले जिम्मा लिने भनेको नेपाल एकीकरणको जगको सांस्कृतिक, धार्मिक होइन त्यो रक्षाको जगमा हो राजाले जिम्मा लिने भनेको। यहाँ तपाईँको झन् त बाबुरामले भनेको सांस्कृतिक राजा भनेको कि आरएसएस मोडलको, त्यो त उहाँले जिम्मा लिनु नि, त्यो लिने भए त गणतन्त्रै आउनु थियो नि, उति बेलै तपाईँको त्यो प्रस्ताव त आएकै थियो। त्यस कारण आखिर गणतन्त्र त प्रचण्ड बाबुरामले ल्याएको त होइन नि, तर यहाँको मिडियाले कसरी लगिदियो? लोकतान्त्रिक गणतन्त्रको नीति र व्याख्या त बाबुराम भट्टराई भनेर लग्यो। यहाँको मिडिया भनेको त यस्तो न हो जार्गन लैजाने। अब चिनिया निकट भन्ने पत्रकारले के लगे भन्दा राजा वीरेन्द्रको माओवादीसँग अघोषित कार्यगत एकता भनेर लगे। चिनिया निकट भन्नेले ती अहिले पनि चिनिया दूतावास जान्छन्, भत्ता खान्छन्। यो कुरा सार्वजनिक गरिदिएपछि अहिले हामी विरुद्ध तपाईँको बमिट गर्दै गर होइन, बमिट गर्दै गर। तिमीहरूले बमिट गरेको देख्दा हामीलाई पनि राम्रै लागेको छ, किनभने लागेछ नि त त्यो औषधि होइन। साँच्चै हुनुहुन्छ अहिले पनि दिलीप रायमाझी, धीरेन्द्र पो तपाईँको झन् बित्नुभयो त, त्यो दरबार हत्याकाण्डमा पर्नुभयो, लिट्टी हुन्थ्यो माओवादी राजा वीरेन्द्र भएको भए, दरबार हत्याकाण्ड नभएको भए। त्यसले माओवादीको नसो माओको मुकुन्डो लगाएर त्यही दरबार हत्याकाण्डसँग जोडिएको गिरोहसँग छ नेपालको इन्टरनल जो स्पेसल अमेरिका टास्क फोर्स छ। यो कुरा सेनाले राम्रो गरी हेक्का राख्दा हुन्छ।
अब यो मुकुण्डो उतारिदिँदा हैन, यहाँ तपाईँको चाहिँ के भन्दा यो चिनिया आवरणमा रहेको वेस्टर्न र यो उसँग जोडिएको मुकुण्डो चाहिँ उतारिदिनै पर्छ, किनभने यो सबभन्दा बढी चाहिँ तपाईँको भ्रम यिनीहरूले फैलाइरहेछन् कि। त्यसमा यिनलाई अब सार्वजनिक रूपमै मुकुण्डो उतारिदिनुपर्छ। यो के भन्दा तपाईँको चाहिँ यो लभिङले पनि हुँदैन, तपाईँको निदाएकोलाई पो उठाउने हो, बहाना गरेकोलाई त पानी नै खनाइदिनुपर्छ नि त। त्यही हो माओवादी मुभमेन्ट। त्यसले यो कल्पना नगर्नु होला माधव नेपाल, प्रचण्ड, बाबुराम, केपी ओली अब राजा देखाएर खेल्ने कोसिस पनि तपाईँहरूले नगर्नु होला। एक, दुई, तपाईँहरूको रक्षा कवचको रूपमा पनि राजाले जिम्मा लिनुहुन्न, सेनाले पनि हेक्का राखोस्, राजासँग सेना नखेलोस् यी विभिन्न पार्टमा, होइन, क्लियर कट। र यो अमेरिकन, इन्डियन र चाइनिजले पनि बुझ्दा हुन्छ होइन। अब अमेरिकनले पनि बुझ्दा हुन्छ, किनभने राजा होइन कसैको रक्षा कवच भएर उहाँले जिम्मा लिनुहुन्न भन्ने कुरा त अमेरिकनले प्रस्ताव गरेको बेबी किङ अस्वीकार गरेको त के भन्दा छ खुल्ला होइन। आरएसएस मोडलको तपाईँको उसमा पनि उहाँले चाहिँ स्वीकार्नु, यो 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 खेल्दै नखेल्नु, त्यहाँ चिनियाहरूले पनि यो खेल्दै नखेल्नु, उहाँले सीमानुक मोडल चाहिँ कसैको रक्षा कवचको रूपमा उहाँ चाहिँ आउनुहुन्न होइन। भू राजनीतिक शक्ति सन्तुलनका निमित्त विदेशी शक्ति र मित्र राष्ट्रहरूलाई, छिमेकी राष्ट्रहरूलाई, मित्र राष्ट्र त के भन्ने, अब मित्रले त आएर चाहिँ लिम्पियाधुरा र लिपुलेख त मित्दैन, हेर्नुहोस्, छिमेकी राष्ट्र भनौँ, अब मित्र त हुन् कि होइनन्, अब तपाईँको भन्नु छिमेकी चाहिँ हुन्, छिमेकी त हामीले परिवर्तन गर्न सक्दैनौँ। यो बुझोस्, आर्मीले पनि बुझोस् यो कुरा होइन। म किनभने अब यहाँ सुशीलापछि बाबुराम ल्याउने अनि यस्ता बार्गेन गर्ने राजासँग नगरोस् सैनिक हेडक्वार्टरले। अब किन हिजो तपाईँको झन् के भन्दा सेनाले अगाडि कटवालले नै अगाडि सारेको हो नि बेबी किङ त होइन। बाबुरामको सांस्कृतिक राजा पनि सेनाको एउटा राणा केन्द्रले अगाडि सारेको त किन अस्वीकार गरेको भन्ने कुरा सेनाले आफै रिडिङ गरोस्। त्यसकारण राजालाई राख्दाखेरि रेफ्रीको भूमिका त 47को पनि हेर्नु, 47को त रेफ्रीको भूमिकै रहेन नि होइन। नागरिकता विधेयक आयो, अदालत पठाइदिनु पर्यो, कमसेकम यो गलत हो भनेपछि त तपाईँको झन् रेफ्रीसँग त क्यान्सल गर्ने अधिकार त हुनु पर्यो नि। खेलाडीले गल्ती गरेपछि त त्यो त नागरिकता विधेयक त गल्ती गरे होइन र तपाईँको झन् संसदले राष्ट्रघाती महाकाली सन्धि गल्ती गरे होइन होइन। अनि त तपाईँको जे उनीहरूले भोलि उनीहरूले जस्तो नेपाल चाहिँ के भन्छ भारतमा विलय गर्नुपर्छ भनेर अनुमोदन गरेर पठाउलाले त्यसलाई पनि हस्ताक्षर गर्ने त्यस्तो पनि हुन्छ कहीँ? अनि त्यसलाई पिपल सोभरेन्टी भन्ने, कम्तीमा रेफ्रीको भूमिका त्योभन्दा होइन, रेफ्रीको भूमिका त हुनु पऱ्यो नि त। एकीकरणको लिगेसीको रक्षार्थ हेड अफ the स्टेटसँग चाहिँ त्यति भूमिका त रहनु पऱ्यो नि, त्यो मात्रै हो। त्यसले प्रचण्डजीले यो कुरा बुझ्न जरुरी छ। बाबुरामजी, माधव नेपालजीहरूले पनि बुझ्दा हुन्छ, विप्लवजीहरूले पनि बुझ्दा हुन्छ। र आम आफूलाई उग्र रूपमा प्रस्तुत गर्ने कम्युनिस्ट भन्नेहरूले, आफूलाई गणतन्त्रका मसिया भन्नेहरूले होइन, यो कुरा राम्रो गरी बुझ्दा हुन्छ। त्यसैले यसमा खेल्न नखोज्दा हुन्छ होइन। र नेपाली कङ्ग्रेसका जिम्मेवार अब यो तपाईँको चाहिँ यो गगन थापा, विश्वप्रकाश, यो एनजिओ कर्मीहरूको त कुरा छोडिदिनु, कम्तीमा पनि जस्तो पूर्णबहादुर खड्काजी, स्वयं शेरबहादुरजी पनि के भन्दा अब त्यो एउटा परिवेशमा उहाँले आर्जु राणालाई विवाह गर्नुभयो, त्यो संरचनाभित्र फस्नुभयो, त्यो एउटा पार्ट हो। उहाँको पनि के भन्दा 32-34 वर्षको सत्ताको अनुभव त उहाँले पनि गर्नुभयो होइन। जस्तो पूर्णबहादुर खड्काजी हुनुहुन्छ, उहाँ परिपक्व नै हुनुहुन्छ, किनभने अब किसुनजीसँग बस्नुभएको भयो। फेरि तपाईँ अब अलिकति क्षेत्रीको छोरो भएर स्टेटै हुन्छ कि यो त्यस्तो षड्यन्त्र धेरै चाहिँ जाने चाहिँ हुँदैन। अब जस्तो शङ्कर भण्डारीहरू अब बाहिर रहे पनि राजनीतिक रूपमा गोविन्दराज जोशी जतिको परिपक्व अहिले काङ्ग्रेसमा छैन राजनीति बुझ्ने मान्छे हेर्नुहोस्, तथापि उहाँ बाहिर हुन्छ। राजनीति बुझाइमा जस्तो मेसिनरी बुझाइमा उहाँ जतिको परिपक्व चाहिँ छैन। तपाईँहरूले समीक्षा गर्नुपर्छ एउटा।
तपाईँहरूमा रहेको भ्रम के हो भन्दा तपाईँहरूले सेना र राजा बीचको कन्ट्राडिक्सन कहिले पनि बुझ्नु भएन। न त्यो 10 वर्षको माओवादी हिंसामा बुझ्नुभयो होइन, त्यो तपाईँहरूले बुझ्नु जरुरी छ क्या होइन। त्यो राणाले नेतृत्व गरेको सेना कहिले पनि तपाईँको चाहिँ त्यो एकीकरणको लिगेसीको सेना होइन क्या, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना थिएन। तपाईँहरूले त्यो कन्ट्राडिक्सन कहिले पनि बुझिदिनु भएन र सधैँ तपाईँहरूको के भन्दा राजाप्रति ऊप्रति नेगेटिभ रह्यो र तपाईँहरूले 17 साल पनि बुझिदिनु भएन क्या। त्यो निरज शमशेर जबराको आत्मकथा पढ्नु होला, 17 सालको राजा महेन्द्रको बाध्यात्मक अवस्था के हो भन्ने कुरा त्यति बेलाको प्रधान सेनापतिको होइन। यदि त्यो कदम नचालेको भए गणतन्त्र त्यति बेलै आउँथ्यो, किनभने इन्डियनले सुवर्ण शमशेरलाई बनाउनु खोजेको थियो। अनि यो मेरो भनाइ होइन, निरज शमशेर जबराको आत्मकथा हेर्नु होला। अब त्यो मैले बीपी बाइबल काङ्ग्रेसमा पनि त्यो ठ्याक्कै राखेको छु मैले। अब सुवर्ण शमशेरलाई बनाउँदा के भन्दा मुलुक चाहिँ के भन्दा सिक्किम बन्ने डम्मा ऊ हुन्थ्यो भनेपछि महेन्द्रले कमान्ड लिनुभएको क्या राजाले होइन। बीपीलाई त जसै पनि फाल्थ्यो इन्डियनहरूले। त्यसले परिस्थिति के छ भन्ने कुरा हो क्या। सबै कुरा तपाईँको जार्गनले सैद्धान्तिक कुराले मात्र काम गर्दैन क्या। तपाईँको चाहिँ जस्तो नेपाल जस्तो राष्ट्रमा त्यति बेलाको भू राजनीति परिस्थिति के छ भन्ने कुरा हुन्छ क्या। त्यो परिस्थिति तपाईँहरूले कहिले पनि बुझ्नु भएन। आखिर 28 सालमा राजा महेन्द्रले पार्टी सिस्टम दिँदाखेरि त उहाँलाई चाहिँ सिधाइदिइहाले, अनि त्यो त दिन थाल्नु भएन। संविधान ड्राफ्ट त के भन्दा शम्भु प्रसाद गेवालीले गरेको कुरा त सबै आइरहेछ त। त्यसले परिस्थितिको आकलन गर्नु तपाईँको चाहिँ सक्नुपर्छ क्या पोलिटिसियनहरूले। त्यसले तपाईँहरूले काङ्ग्रेसका साथीहरूले यो कुरा बुझ्नु जरुरी छ। जस्तो कन्ट्राडिक्सन कहाँ हो होइन, अब तपाईँको चाहिँ राजा र सेना बिचको हिजो कहाँनिर कन्ट्राडिक्सन थियो, जस्तो माओवादी हिंसामा सेना प्रयोग नगर्नुको कारण के हो? तपाईँहरू सधैँ राजालाई जोडेर गर्नु अनि सेना राजाको भए दरबार हत्याकाण्ड हुन्थ्यो, गणतन्त्र आउँथ्यो, आजको यो अवस्था हुन्थ्यो। तपाईँहरू आज शेरबहादुरजी तपाईँले कुटे खाने अवस्था हुन्थ्यो, आज ओलीजी हेलिकप्टरमा भाग्ने अवस्था हुन्थ्यो होइन, प्रचण्ड बाबुरामहरू भागेर गएर सैनिक ब्यारेकभित्र सुरक्षित हुने अवस्था हुन्थ्यो। तपाईँहरूले राजा र सेना बिचको कन्ट्राडिक्सन बुझिदिएको भए त्यो त तपाईँहरूले कहिले पनि बुझ्नु भएन नि, बुझ्न चाहनु पनि भएन। त्यसले राजासँग नतर्सनुहोस्, प्रचण्ड तर्सनु पनि जरुरी छैन, बाबुराम तर्सनु पनि जरुरी छैन, ओली शेरबहादुरजीहरू कोही पनि तर्सनु चाहिँ जरुरी छैन होइन। तपाईँ नतर्सनुहोस् राजासँग होइन। राजाले चाहिँ त्यस्तो केटाकेटी खेलान्ची होइन, तपाईँहरू जस्तो होइन क्या, उटपट्याङ होइन होइन। अफगानिस्तानमा जाहिर शाह पनि अमेरिकनहरूले प्रस्ताव गर्दाखेरि राजा हुन नमानेको इतिहास छ, किनभने उहाँले संसारमा त्यो हिस्ट्री त उहाँले सबै हेर्नु भएको छ। त्यसले रेफ्रीको भूमिकाभन्दा बाहिर यो कुनै अमेरिकन, इन्डियन, चाइनिज कुनै मोडलको राजा चाहिँ उहाँले चाहिँ त्यो स्वीकार्नु, उहाँले नेपाल एकीकरणको लिगेसीको पृथ्वी पथको जगको त्यो रेफ्रीको भूमिका मात्र उहाँले चाहिँ स्वीकार्ने, त्यो विवादरहित बनाए, त्यो के भन्दा विवादित रूपमा चाहिँ उहाँ चाहिँ चाहनुहुन्न। यो कुरा बुझ्न जरुरी छ क्या आम रूपमा। अनि यहाँ बिहान उठेको छ राजालाई गाली गरेको छ, तपाईँको झन् साँझ पनि त्यही गाली गरेको छ, यो भनेको छ, लुटेको छ होइन, होइन क्रान्ति भनेको छ, सुन तस्करी गरेको छ होइन, तब रक्तचन्दन डेमोक्रेसी भनेको छ, रक्तचन्दन तस्कर गरेको छ, अनि अग्रगमन भनेको छ, चाहिँ भाष्य निर्माण गरेको छ होइन, देश बेचेको छ। तपाईँको चाहिँ एउटा सरकार आएपछि एउटा खोलो बेच्नै पर्ने, मातृका आउँदा कोशी बेच्नुपर्ने, बिपी आउँदा गण्डकी बेच्नुपर्ने, गिरिजाले टनकपुर बेच्नुपर्ने, शेरबहादुर आउँदा महाकाली बेच्नुपर्ने, सुशील कोइराला आउँदा अपर कर्णाली बेच्नुपर्ने, बेच्नै पर्ने खोलो होइन। अनि त्यसलाई विकास भनेको यस्तो जार्गनले चल्छ देश होइन। अनि प्रजातन्त्र, पिपल सोभरेन्टी होइन, उटपट्याङ हावा, अनि गुन्डा ती पार्टीका तपाईँको चाहिँ टोले गुन्डाहरू चाहिँ तपाईँको सडकमा उतारेको छ हेर्नुहोस् होइन, जथाभावी। त्यो जिम्मा त्यो रक्षा कवचको रूपमा राजा चाहिँ आउनुहुन्न र यो सेनाले बुझोस् र पहिला सेनाभित्रबाट सफा गरोस्। माओवादीको नसो कहाँ छ? सेनामा छ। यी उग्रवादीहरूको नसो कहाँ छ? सेनामा छ। यी सुन तस्करहरूको नसो कहाँ छ? सेनामा छ। त्यत्तिकै सुन तस्कर हुन्छ यहाँ पुलिस तपाईँको चाहिँ त्यो सबै नमिलाइकन होइन, एउटा तपाईँको चाहिँ विदेशबाट आउने एउटा सामान्य मान्छेले चाहिँ मोबाइल ल्याउँदा एयरपोर्टबाट चाहिँ थोत्ने, अनि यत्र चाहिँ तपाईँको चाहिँ के भन्दा यहाँ ट्रकका ट्रक सुन, तपाईँको चाहिँ के भन्दा ट्याक्सीका ट्याक्सी सुन आउँदाखेरि त्यत्तिकै गएको हुन्छ। यिनको नसो कहाँ छ? सबै त्यहीँ तपाईँको सुरक्षा निकायभित्र छ। त्यस कारण यो हो होइन, त्यसले राजाको विषयलाई पार्टीहरूले यो रूपमा बुझ्दा राम्रो हुन्छ। अब अरूभन्दा परिपक्व कङ्ग्रेस नै हो। जस्तो पूर्णबहादुरजीहरू, उहाँ अलि किसुनजीसँग लामो राजनीतिक पृष्ठभूमिबाट आउनुभयो हुनाले अहिलेको यो तपाईँको यो शेखर शेखर यो कोइरालाहरू देखाउने मात्र यो कामै लाग्दैन, यो कामै नलाग्ने पात्रहरू हुन् है। यो मलाई एकचोटि रविन्द्रनाथले भन्नुभएको थियो, अहिले यहाँ शेखर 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 भनेको छ नि, यो सबभन्दा बढी तपाईँको यो आरएसएसको उसमा जाने यो यी आफू एडजस्ट हुनका निमित्त जे पनि गर्छन् यसले। अनि यो त मेरो भतिजो हो, यसले के राजनीति बुझिएको छ र भन्नुहुन्थ्यो रविन्द्रनाथ शर्माले, होइन। त्यस्तो यिनीबाट हुँदैन। त्यो अलिकति तपाईँ जस्तो पूर्णबहादुर खड्का, शेरबहादुर देउवा, उहाँहरूले अलिकति समीक्षा गरेर तपाईँहरूको लेभलले होइन, यो कोइराला लिगेसीको चाहिँ काम लाग्दैन है। तपाईँहरू अलिकति किसुनजीको लिगेसीको भएको हुनाले तपाईँहरूले अलिकति समीक्षा गरेर जानुभयो भने पार्टीको एउटा ऊ रहन सक्छ होइन। अब तपाईँले त्यो गर्नु भएन भने अब योभन्दा अप्ठ्यारो दिन चाहिँ आउँछ होइन। त्यसले समीक्षा त तपाईँको गर्नु जरुरी छ नि त। तर यसमा परिपक्व गोविन्दराजजी नै हो, तपाईँहरूले बुझ्नु भएको छैन राजनीति। उहाँले मैले ठ्याक्कै यो घटना घटेपछि उहाँले एक वर्ष पहिला भन्नुभएको थियो, यो ठ्याक्कै यो कुरै नबुझ्ने रहेछन्, यिनले दुर्घटना गराउनु भयो अर्जुनजी भन्नुभएको थियो। ठ्याक्कै मैले यो जेनजी मुभमेन्टपछि घर सर जल्न थालेपछि ठ्याक्कै उहाँलाई सम्झेँ मैले होइन। उहाँले एक वर्षपछि पहिला भनेको कुरा ठ्याक्कै यी पटमूर्खहरूले डुबाउने भयो भन्नुभएको थियो उहाँले, अझ दुर्दिनका दिन आउने भयो भन्नुभएको थियो, ठ्याक्कै त्यहीँ पुऱ्याए। सम्भवतः सुशील कोइरालाले टाइममा गोविन्दराज जोशीलाई भेटेको भए उहाँको मृत्यु पनि हुँदैन थियो होला। अनि उहाँले भेट्न पनि पटक पटक चाहिँ खोज्नु भएको रहेछ। त्यसले पार्टीभित्र सहमति असहमति हुन्छन् होइन, त्यतिको लिडरसिपसँग कङ्ग्रेसले पुनर्विचार गरेर चाहिँ के भन्दा तपाईँको नेतृत्वमा उहाँलाई चाहिँ पुनर्स्थापित गर्दा हुन्छ, एमाले पनि विद्या भण्डारीलाई पुनर्स्थापित गर्दा हुन्छ होइन। यस्ता गुन्डा लठैतबाट चाहिँ चल्दैन होइन। अब यो तपाईँको चाहिँ के भन्दा प्रचण्ड यो माधव नेपाल जस्ताको त अब यो त के छ र, यिनीहरूको अस्तित्व पनि छैन। त्यो एउटा तपाईँको प्रयोगको सिद्धान्त अनुसार आए, अब त्यही अनुसार सकिने। अब यिनीबाट त के भन्दा यस्ता उग्रवादीबाट देश चल्ने भन्ने कुरा त हुँदैन। ओली, प्रचण्ड, माधव नेपाल जस्ता यस्ता उग्र झलनाथ जस्ता अन्ठसन्ठ बोल्ने होइन, अनि प्रधानमन्त्री भएका तपाईँको चाहिँ भएका मान्छे छन् जे मन लाग्यो बोलेका छन् होइन, कसैलाई मूर्तिचोर भनेका छन्, कसैलाई के भनेका छन्, दाई मारा भनेका छन्। यस्ता टोले गुन्डाई तपाईँको चाहिँ के भन्दा यी दुई पैसेहरू होइन, त्यो कम्युनिस्टको खोल चाहिँ कम्युनिस्टको ओढेका छन्, अझ माओको खोल ओढेका छन्। यी त जनावरसँग पनि तुलना योग्य छैन, जनावर धेरै माथि छ, उसको त कमसेकम धर्म र कर्म त हुन्छ होइन, संस्कार हुन्छ। यी त संस्कारविहीन होइन। त्यसले यो गम्भीरतापूर्वक कङ्ग्रेसले चाहिँ के भन्दा सोच्न चाहिँ जरुरी छ र एमालेकाले पनि सोच्न जरुरी छ। किन विद्या भण्डारीलाई ल्याउँदा उहाँलाई अगाडि बढाउँदा त्यसले सन्तुलित भूमिका खेल्छ। उहाँले कहिले त्यस्तो उग्र अभिव्यक्ति त दिनुभएको छैन। यो ओली तपाईँको चाहिँ यो प्रचण्डे, यो चाहिँ झलनाथ खनाल, यो माधव नेपाल जस्ता यिनको जस्तो टोले गुन्डाको अभिव्यक्ति त उहाँले दिनुभएको छैन। जस्तो सिपी मैनाली चाहिँ परिपक्वै हुनुहुन्छ, उहाँले यस्तो टोले गुन्डाको जस्तो अभिव्यक्ति दिनुभएको छैन। उहाँको सधैँ राजनीतिक अभिव्यक्ति हुन्छ, प्रस्तुति हुन्छ नि एउटा। त्यसले प्रचण्डहरूले आशा नगर्नु, तपाईँहरूको रक्षा कवचको रूपमा यो सेनाले पनि नगरोस् होइन, सेनाले पनि यो नगरोस् कि कुनै अमुक शक्ति केन्द्रको रक्षा कवचको रूपमा चाहिँ उहाँ चाहिँ जिम्मा चाहिँ लिनु, त्यसको परिणाम तपाईँहरूले भोग्नुपर्छ। किन राजतन्त्र सकिया त तपाईँहरूले होइन, समयले तपाईँहरूलाई पनि बाँकी राख्दैन। इतिहासले सधैँ तपाईँको पर्दाभित्र तपाईँको झन् रहेर खेल त हुँदैन नि त। धन्यवाद।